लोकसेवा आयोगले अहिलेसम्म सोधेका पुराना प्रश्नहरू हरेक टपिक वाइज अब क्रमशः दिनदिनै मैले भिडियोहरू राख्ने छु। आजको भिडियो विश्वको भूगोल सम्बन्धी पाठबाट रहेको छ। पहिलो प्रश्न हेरौँ, कुन अन्तर्राष्ट्रिय सीमारेखाको जोडा मिलेको छैन? तल दिएका सीमारेखाहरूमध्ये कुन गलत सीमारेखा हो भन्न खोजेको हो। यो प्रश्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा पाँचौं तहमा 2081 3 महिना 3 गते सोधेको प्रश्न हो, जसमा अप्सनहरू रहेका छन्। उत्तर र दक्षिण कोरिया बीचको 49 प्यारालाल रहेको छ, भारत र पाकिस्तान बीचको 24 प्यारालाल दिएको छ, चीन र भारत बीचको मेकमोहन लाइन रहेको छ, जर्मनी र पोल्यान्डको हिडेनबर्ग लाइन रहेको छ। यीमध्ये कुन चाहिँ जोडा गलत छ तल कमेन्ट गर्नुहोस् तपाईहरु एकछिन सोचेर, कुन जोडा गलत छ त? उत्तर र दक्षिण कोरियाको 49 हो कि तलको हो? हेर्नुहोस् त। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए रहेको छ। यो अप्सन नम्बर ए भनेको के हो त? गलत हो। यसको सही उत्तर के हो त? सही उत्तर हुन्छ क्यानाडा। क्यानाडा र अमेरिका बीचको लाइन भनेको के हो त? 49 प्यारालाल हो। क्यानाडा र अमेरिका बीचको चाहिँ के हो त? 49 प्यारालाल हो। त्यस्तै अर्को प्रश्न हेरौँ, सुन्दा ट्रेन्च, यसलाई जावा ट्रेन्च पनि भनिन्छ, कुन महासागरमा पर्दछ त? जावा ट्रेन्च कुन महासागरमा पर्दछ? हिन्द महासागर, प्रशान्त महासागर, सुमेरु महासागर, कुमेरु महासागर। कमेन्ट गर्नुहोस् यसको पनि ABCD गरेर, हिन्द हो कि प्रशान्त हो कि सुमेरु हो कि कुमेरु, कमेन्ट गर्नुहोस्। यसरी कमेन्ट गर्दाखेरि आफूले पनि सोचिन्छ र त्यो कुरा छिट्टै दिमागमा बस्दछ। जावा ट्रेन्च पर्दछ हिन्द महासागरमा। हिन्द महासागरको यो के त? इन्डोनेसिया नजिक पर्दछ। इन्डोनेसिया नजिक, इन्डोनेसिया देश नजिक यो सबैभन्दा गहिरो भाग हो। हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो जावा ट्रेन्च भनेको। अर्को प्रश्न छ, क्षेत्रफलका आधारमा सानोदेखि ठुलो महादेशहरूको क्रम मिलाउनुहोस् भनेको छ। यसको मतलब क्षेत्रफलमा सानो भनेको महादेश भनेको अगाडि आउँछ भने क्षेत्रफल बढी भएको महादेश भनेको पछाडि आउँछ। यो मध्ये सबैभन्दा सानो महादेश हामीलाई थाहा छ अस्ट्रेलिया। अस्ट्रेलियापछि चाहिँ युरोप हो। युरोपभन्दा चाहिँ अलि ठुलो अन्टार्क्टिका हो भने सबैभन्दा सानो युरोप छ। अब यसमा सबैभन्दा लास्टतिर युरोप आउने कुरै भएन, त्यही भएर अब अर्को हेरौँ, युरोप सबैभन्दा अगाडि आउनुपर्छ पक्कै पनि। यी दुई अप्सनमा युरोप अगाडि रहेको कारण चाहिँ ए र बी हेर्ने नै भयौँ हामीले। त्योभन्दा पछि दक्षिण अमेरिका र अन्टार्क्टिका रहेको छ। दक्षिण अमेरिकाभन्दा अन्टार्क्टिका सानो भएका कारण अन्टार्क्टिका भनेको चाहिँ पहिला आउने भयो। त्यो पछि के आउने भयो त? दक्षिण अमेरिका आउने भयो र उत्तर अमेरिका आउने भयो। जस्तै यो भनेको एसिया महादेश हो। सबैभन्दा ठुलो महादेश के हो त? एसिया हो, हामीलाई थाहा छ। एसिया महादेशबाट हामी कहाँ जाउँ त? यता अफ्रिका महादेशमा जाउँ। अफ्रिका महादेशबाट हामी कहाँ जाउँ? उत्तर अमेरिका, उत्तरबाट दक्षिण अमेरिका, दक्षिणबाट सिधै तल यता आउँ अन्टार्क्टिकामा जाउँ, अन्टार्क्टिकाबाट चाहिँ माथि युरोपमा जाउँ र माथि युरोपबाट हामी कहाँ जाउँ त? अस्ट्रेलियामा जाउँ। सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया हो। यसरी हामी चित्र बाइज जान सक्छौँ। यस्तो चित्र बनायो भने चाहिँ ट्याक्कै हामी अस्ट्रेलियामा पुग्दछौँ। अर्को प्रश्न रहेको छ, अर्को प्रश्न हेरौँ, तल रहेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेको छ। क्षेत्रफलका आधारमा सबभन्दा ठुलो मरुभूमि हामीले पत्ता लगाउनु पर्नेछ। अरबियन मरुभूमि, गोबी मरुभूमि, कालाहारी मरुभूमि, सहारा मरुभूमि। यीमध्ये कुन मरुभूमि त विश्वको सबैभन्दा ठुलो हो त? सबैभन्दा ठुलो मरुभूमि भनेको छ क्षेत्रफलका आधारमा हो यो। सबैभन्दा ठुलो मरुभूमि हो। उत्तर लेख्नुहोला तपाईँहरू आफूले जानेको, नजानेको भएपछि यता हेर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो मरुभूमि रहेको छ सहारा मरुभूमि। सहारा मरुभूमि अफ्रिका महादेशमा पर्दछ। अफ्रिका महादेशमा पर्दछ भने सहारा मरुभूमि यो तातो मरुभूमि, एकदमै तातो मरुभूमि हो। सबैभन्दा तातो मध्येको सबैभन्दा ठुलो मरुभूमि हो। तर क्षेत्रफलका आधारमा उसरी मरुभूमिका आधारमा सहारा मरुभूमि हो भने, तर अन्टार्क्टिकालाई पनि एउटा मरुभूमिको रूपमा लिएकाले योभन्दा ठुलो चाहिँ वास्तवमा त्यसरी भन्दाखेरि चाहिँ चिसो र तातो छुट्याएर भन्दाखेरि चाहिँ अन्टार्क्टिका मरुभूमि पनि एउटा योभन्दा ठुलो मरुभूमि हो। तर यहाँ दिएका अप्सन मध्ये चाहिँ सहारा मरुभूमि सबैभन्दा ठुलो मरुभूमि हो। अर्को प्रश्न छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। अल्जेरिया हो कि ट्युनिसिया हो कि नाइजेरिया हो कि इथियोपिया हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश हो अल्जेरिया। सबैभन्दा ठुलो देश अल्जेरिया, सबैभन्दा सानो देश सिसेल्स पनि भन्छ, सिसल्स पनि भन्छ। सिसल्स देश भनेको के हो त? सिसेल्स देश सबैभन्दा क्षेत्रफलमा सानो देश हो अफ्रिका महादेशको। सबैभन्दा ठुलो अल्जेरिया, सबैभन्दा सानो सिसेल्स। असी भनेर याद गर्छौँ यसलाई, अफ्रिकामा असी रहेको छ। अर्को प्रश्नतर्फ जाउँ हामी अब। अर्को प्रश्न रहेको छ, तेलको महासागर भनेर कुन महादेशलाई चिनिन्छ? तेलको महासागर भनेको छ, तेलको महासागर भनेर आन्ध्र महासागर हो कि हिन्द महासागर हो कि प्रशान्त महासागर हो कि सुमेरु महासागर हो? एकछिन सोच्नुहोस्, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ तेलको महासागर भनेर बी रहेको छ, अप्सन नम्बर बी रहेको छ, हिन्द महासागरलाई चिन्दछौँ हामी तेलको महासागर भनेर। तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यो खरिदारमा 2081 साल 1 महिना 29 गते सोधेको प्रश्न हो। तलका भनाइहरू अध्ययन गर्नुपर्नेछ। थार मरुभूमि युरोप महादेशमा पर्दछ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। यी दुईवटा कुराहरू मनन गर्नुहोस् त। थार मरुभूमि युरोपमा पर्छ कि पर्दैन र एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ कि पर्दैन। अब हेर्नुहोस्, थार मरुभूमि कहाँ पर्दछ त? पहिला त्यो थाहा पाउनु पर्यो। थार मरुभूमि पर्दछ एसिया महादेशमा। थार मरुभूमि एसिया महादेशमा पर्ने मरुभूमि हो। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा नै पर्दछ, यो दक्षिण अमेरिकामा नै पर्छ। त्यही कारण के भयो त? अप्सन हेर्नुहोस्, डीमा रहेको छ दुई ठिक हो तर एक के हो त? बेठिक हो। थार मरुभूमि एसियामा भारत र पाकिस्तानको बिचमा पर्ने मरुभूमि हो। अर्को प्रश्न रहेको छ विश्वको भूगोलबाट, अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ? हामीले यो माथि पढिसकेका छौँ। यसको सही उत्तर हुन्छ अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमारेखा रेड क्लिफ लाइन हो कि 17 प्यारालाल हो कि मेक मोहन लाइन हो कि 49 प्यारालाल हो? यसको सही उत्तर तपाईँहरू कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हो 49 प्यारालाल रहेको छ। हामीले माथि पनि छलफल गरेको हो 49 प्यारालाल। अब यो 17 प्यारालाल रहेको छ। यो 17 प्यारालाल भनेको के हो त? यो भनेको भियतनाम बीचको, उत्तर भियतनाम दक्षिण भियतनामको भियतनाम बीचको चाहिँ सीमारेखा हो भनेदेखि अब अर्को रहेको छ मेकमिलन लाइन रहेको छ। यो मेकमिलन लाइन भनेको भारत र चीन बीचको, भारत र इन्डिया र चाइना बीच चाहिँ सीमारेखा रहेको छ, जसलाई चाहिँ नामाकरण के गरिएको थियो त? मेकमोहन लाइन भनेर चाहिँ नामाकरण गरिएको थियो। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ, क्याल्डेरा केसँग सम्बन्धित रहेको छ? यो खरिदारमा सोधेको हो 2081 सालमै। क्याल्डेरा हिमनदी हो कि भूकम्पसँग सम्बन्धित हो कि ज्वालामुखीसँग सम्बन्धित हो कि अक्षांशसँग सम्बन्धित हो त? CALDERA यो केसँग सम्बन्धित छ त? हिमनदी, भूकम्प, ज्वालामुखी र अक्षांश। यसको सही उत्तर हुन्छ क्याल्डेरा भनेको चाहिँ ज्वालामुखीसँग सम्बन्धित शब्द हो। क्याल्डेरा ज्वालामुखीसँग सम्बन्धित शब्द हो। अर्को प्रश्नतर्फ जाउँ। अमुर नदीले कुन देशको बीचको सिमाना छुट्याएको छ? कुन कुन देशबीच चाहिँ अमुर नदीले सिमानाको चाहिँ काम गरिरहेको छ त? अमेरिका र मेक्सिको, भारत र पाकिस्तान, रसिया र चीन, उत्तर कोरिया र दक्षिण कोरिया। यसको लागि पहिले अमुर नदी कुन महादेशमा पर्दछ त त्यो थाहा पाउनु पर्यो। अमुर नदी भनेको एसिया महादेशमा पर्दछ। अब अमेरिका र मेक्सिको हुँदै भएन, भारत र पाकिस्तान, रुस र चीन, उत्तर कोरिया र दक्षिण कोरिया भनेको छ। अब भारत र पाकिस्तानमा पर्दैन, यो दुईवटा अप्सन गयो भने यो कुन देशको चाहिँ सीमा हो त? रसिया र चीनको। यसको सही उत्तर भनेको सी हो। अमुर नदीले रुस र चीन बीचको चाहिँ सीमा रेखाको काम गरेको छ। अर्को प्रश्न छ, पृथ्वीको भित्री भागमा रहेको भूकम्पको मूल वा केन्द्रलाई के भनिन्छ? पृथ्वीको भित्री भागमा, यो पृथ्वी हो भने यसको भित्री भागमा जहाँबाट चाहिँ भूकम्पको उत्पत्ति हुन्छ, मुख्य केन्द्र हो भने यसलाई के भनिन्छ भनेको छ? इपिसेन्टर, हाइपोसेन्टर, सिस्मोसेन्टर, सिस्मोलोजी भनिन्छ। अब के हो त यो? यसको सही उत्तर के हो त? एकछिन सोच्नुहोस् त। इपिसेन्टर हो कि हाइपोसेन्टर हो कि सिस्मोसेन्टर हो कि सिस्मोलोजी हो? इपिसेन्टर यसको सही उत्तर। जुन यो भूकम्प जहाँदेखि स्टार्ट हुन्छ, यो जमिन हो भनेदेखि यसको भित्री सतह जहाँ यो केन्द्रबिन्दु छ त्यही केन्द्रबिन्दुलाई इपिसेन्टर भनिएको हो। अब यो हाइपोसेन्टर भनेको के हो त? अप्सन बीमा रहेको हाइपोसेन्टर हो। यो जहाँ चाहिँ इपिसेन्टर हो भने यो मुख जहाँबाट चाहिँ भूकम्प चाहिँ माथि रहेको छ यो क्षेत्रलाई के भनिन्छ त? हाइपोसेन्टर भनिन्छ। यसलाई चाहिँ सिस्मोलोजी भूकम्प सम्बन्धी अध्ययन गर्ने एउटा शास्त्र हो। लोजी भन्नाले शास्त्रलाई बुझाउँछ। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र सिस्मोलोजी हो। 12मा रहेको छ अर्को प्रश्न, दिएका विकल्प मध्येबाट क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश कुन हो भनेको छ। दिएका विकल्प मध्ये दिएका मध्ये चाहिँ सबैभन्दा सानो क्षेत्रफलको आधारमा अवश्य पनि अस्ट्रेलिया हुन सक्छ। यहाँ सबैभन्दा सानो महादेश नै अस्ट्रेलिया भएका कारण अस्ट्रेलिया हो। यसको सही उत्तर अप्सन नम्बर सी हो। त्योभन्दा अलि ठुलो भनेको युरोप हो, युरोपभन्दा ठुलो अन्टार्क्टिका हो, अन्टार्क्टिकाभन्दा ठुलो चाहिँ डी नम्बरको दक्षिण अमेरिका हो र दक्षिण अमेरिकापछि चाहिँ हामी उत्तर अमेरिकामा जान्छौँ, उत्तर अमेरिकाबाट यता अफ्रिकामा आउँछौँ, अफ्रिकाबाट चाहिँ यता एसियामा। सबैभन्दा ठुलो एसिया हो, एसियापछि अफ्रिका, अफ्रिकाबाट उत्तर अमेरिका र उत्तर अमेरिकाबाट हामी दक्षिण अमेरिका गयौँ, दक्षिण अमेरिकाबाट तल अन्टार्क्टिकामा जान्छौँ, त्यहाँदेखि माथि युरोपमा जान्छौँ र अन्त्यमा हामी कहाँ आउँछौँ त? यता अस्ट्रेलियामा चाहिँ आउँछौँ। यसरी यसलाई चाहिँ नक्साङ्कन गरेर हामी यसलाई यसरी क्रमशः याद गर्न सक्छौँ। अर्को प्रश्न रहेको छ, गिब्सन रहेको छ, गिब्सन डेजर्ट कहाँ पर्दछ? गिब्सन डेजर्ट कहाँ पर्दछ त? अस्ट्रेलिया, क्यानाडा, अर्जेन्टिना र ट्युनेसिया। यी अप्सनहरू रहेका छन्। यी अप्सनमा छ अस्ट्रेलिया, क्यानाडा, अर्जेन्टिना र ट्युनेसिया। गिब्सन डेजर्ट, यसको सही उत्तर हुन्छ, यसको सही उत्तर तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। गिब्सन डेजर्ट, गिब्सन डेजर्ट अस्ट्रेलिया महादेशमा पर्दछ। अस्ट्रेलिया महादेशसँगै यो देशको नाम पनि भएकाले अस्ट्रेलिया देशभित्र अस्ट्रेलिया महादेश र अस्ट्रेलिया देश भएका कारण अस्ट्रेलिया देशमा नै पर्दछ यसको। अर्को हेरौँ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त? 2 रहेका छन् कि 12 छन् कि 16 छन् कि 18वटा छन् त? एसियामा कतिवटा रहेका छन् कमेन्ट गर्नुहोस्। अब प्रत्येक महादेशको थाहा पाऊँ हामी। सबैभन्दा बढी कुन महादेशमा छन् त? सबैभन्दा बढी 16वटा रहेका छन्, 16वटा छन्। त्योभन्दा पछि 14वटा र त्योभन्दा पछि 12वटा। यसरी क्रमशः जाउँ र यो 12 भनेको के हो त? एसिया महादेशको अप्सन नम्बर बी रहेको छ। एसिया महादेशमा चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, नेपाल पनि त्योभित्र पर्दछ। अर्को प्रश्न रहेको छ, कुन देशमा हुटु मिलिसियाद्वारा टुट्सी नामक आदिवासी अल्पसंख्यक समुदायका लाखौं व्यक्तिको नरसंहार गरिएको थियो? यो 2081 सालमा सोधिएको थियो प्रहरी निरीक्षकमा। कङ्गो हो कि सुडान हो कि रुवान्डा हो कि नाइजेरिया? अप्सनहरू रहेका छन्, तपाईँहरू यसका अप्सनहरू हेर्नुहोस्। कुन देशमा हुटु मिलिसीद्वारा टुट्सी नामक आदिवासी अल्पसंख्यक समुदायमा लाखौं व्यक्तिको नरसंहार गरिएको थियो त? कङ्गो, सुडान, रुवान्डा, नाइजेरिया। यसको तपाईँहरू उत्तर लेख्नुहोस्, थाहा भएपछि एकछिन सोच्नुहोस् त यसको उत्तर के हुन सक्छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी रहेको छ, रुवान्डा हो। यसको रुवान्डा रहेको छ। त्यस्तै अर्को रहेको छ, पृथ्वीको उत्तरी ध्रुवमा फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवमा फैलिएको महासागर कुन हो त? पृथ्वीको उत्तरी ध्रुव कुमेरु, सुमेरु, प्रशान्त र आन्ध्र महासागर। अब एकछिन नक्साबाट हेर्नु पर्यो फेरि हामीले। उत्तरी ध्रुव भनेको छ माथिको यो उत्तरी ध्रुव हो, तलको दक्षिणी ध्रुव हो र यहाँ बीच हुन्छ यता चाहिँ, यताबाट हामी भूमध्य रेखा गएको हुन्छ बीचबाट। अब यो उत्तरी ध्रुवमा कुन चाहिँ महासागर फैलिएको छ भनेको छ। यो भाग भनेको प्रशान्त महासागर हो, जहाँ यहाँ पछाडिसम्म आउँछ। प्रशान्त महासागरको भाग यहाँबाट पछाडिबाट घुमेर यो भागलाई बुझिन्छ नक्सामा हेर्दाखेरि। र यसमा चाहिँ अमेरिकाहरू आए उत्तर र दक्षिण। यो भाग भनेको चाहिँ आन्ध्र महासागरको आयो र यो भाग भनेको के हो त? हिन्द महासागरको भाग यो आयो र तलको भनेको कुमेरु र माथिको सुमेरु। अब यहाँ कुन सोधेको छ त? उत्तरी सोधेका कारण सबैभन्दा माथि के हो त? सुमेरु महासागर हो। 18 नम्बर प्रश्नको उत्तर हुन्छ अप्सन नम्बर बी सुमेरु महासागर। हाम्रो उत्तरी ध्रुवमा के छ त? सुमेरु महासागर रहेको छ। अर्को प्रश्नतर्फ जाउँ। भोल्गा नदी कहाँ गएर मिसिन्छ? भोल्गा नदी कहाँ गएर मिसिन्छ? भोल्गा कुन महादेशमा पर्दछ भन्ने कुरा विशेष थाहा पाएपछि आन्ध्र महासागर, साउथ चाइना सी। अर्को प्रश्न रहेको छ, भोल्गा नदी कहाँ गएर मिसिन्छ? भोल्गा नदी चाहिँ कुन सागरमा गएर मिसिन्छ? अर्को प्रश्न रहेको छ, भोल्गा नदी कुन सागरमा गएर मिसिन्छ, अर्थात् भोल्गा नदी कहाँ गएर मिसिन्छ त? आन्ध्र महासागर, साउथ चाइना सी, क्यास्पियन सागर, मेक्सिको खाडी। सबैभन्दा पहिले भोल्गा र तल दिएका अप्सनहरूमध्येका सागरहरू कुन कुन ठाउँमा छन् भन्ने कुरा थाहा पाएपछि चाहिँ हामी सजिलै पत्ता लगाउन सक्छौँ। 19 नम्बर प्रश्नको तपाईहरू एकछिन सोच्नुहोस् त, भोल्गा नदी कहाँ गएर मिसिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, क्यास्पियन सागर। भोल्गा नदी युरोप महादेशमा पर्दछ भने यो युरोप महादेशसँगै जोडिएको चाहिँ क्यास्पियन सागरमा गएर चाहिँ मिसिन्छ। अर्को प्रश्न हेरौँ। अब अर्को प्रश्नतर्फ जाउँ हामी। ग्रेट बियर लेक कुन देशमा पर्दछ? ग्रेट बियर लेक कुन देशमा पर्दछ? America, Mexico, Argentina, Canada. Great Bear Lake कुन देशमा पर्दछ? यसको पनि उत्तर लेख्नुहोस् त तपाईहरू। ग्रेट बियर लेक पर्दछ क्यानाडामा। क्यानाडा देशमा चाहिँ यो ताल रहेको छ, ग्रेट बियर ताल क्यानाडा देशमा रहेको छ। अर्को प्रश्न छ, बेलिज BELIZE कुन महादेशमा पर्दछ? अप्सन छन् उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया र अफ्रिका। उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया र अफ्रिका। BELIZE Belize कुन महादेशमा पर्दछ? यसको सही उत्तर हुन्छ उत्तर अमेरिका। बेलिज उत्तर अमेरिकामा पर्दछ। तल दिएका पर्वतमाला र ती पर्ने देशबीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। पर्वतमालातर्फ माउन्ट आरारात रहेको छ, किलिमन्जिरो छ, रिन्जानी माउन्टेन रहेको छ, कार्डमम माउन्टेन रहेको छ। यता अप्सनतर्फ अर्थात् जोडा मिलाउनतर्फ Tanzania, Cambodia, Malaysia, Turkey, Indonesia रहेको छ। यीमध्ये हेर्नुहोस् त, जोडा मिलाउनुहोस् त, Mount Ararat, Kilimanjaro, Rinjani mountain कहाँ पर्छ? यो मध्ये धेरै सुनेको हामीले के छ त? किलिमन्जिरो छ। किलिमन्जिरो चाहिँ कहाँ हो त? किलिमन्जिरो अफ्रिका महादेशको चाहिँ सबैभन्दा ठुलो चाहिँ के हो त? अग्लो, सरी, सबैभन्दा अग्लो के हो त? हिमाल हो। यो कहाँ पर्छ त? तान्जानियामा पर्दछ। त्यही भएर हामीले हेरौँ खको एक कहाँ छ त? खको एक भएको अप्सन हेरौँ हामी सबैभन्दा पहिले। खको एक भएको अप्सन रहेको छ बी रहेको छ। त्यो कारण चाहिँ अब कको 4 माउन्ट आरारात भनेको टर्कीमा पर्दो रहेछ। त्यस्तै गको 5 रिन्जानी माउन्टेन भनेको चाहिँ इन्डोनेसियामा पर्दो रहेछ र घको 2 भनेपछि चाहिँ कार्डमम माउन्टेन भनेको घको 2 कम्बोडियामा पर्दो रहेछ। यसरी हामी अप्सन नम्बर बीलाई हेरौँ। माउन्ट आरारात टर्कीमा पर्यो, किलिमन्जिरो तान्जानियामा पर्यो, रिन्जानी माउन्टेन इन्डोनेसियामा र कार्डमम माउन्टेन कहाँ पर्यो त? कम्बोडियामा रहेछ। अर्को प्रश्न छ, उत्तरी रसियाको भागलाई के भनिन्छ जुन एसिया महादेशमा पर्दछ? एसिया महादेशमा पर्ने भागलाई के भनिन्छ त रुसको भनेको छ। उत्तरी रसियाको भाग साइबेरिया, जियोर्जिया, बुल्गेरिया र आमानस रहेको छ। यो मध्ये हामीले धेरै सुनेको के हो त? साइबेरिया हो। अवश्य पनि साइबेरियालाई हामी धेरै सुनेका छौँ। एसिया महादेशको सबैभन्दा चिसो हुने ठाउँ कुन हो भनेपछि चाहिँ साइबेरिया, भर्खयान्स रुस भनेर हामीले यसरी पढेका छौँ नि त। त्यो साइबेरियामा नै पर्दछ। त्यही कारण के हो त? साइबेरिया भनिन्छ त्यो क्षेत्रलाई जुन एसिया महादेशमा पर्दछ। कसको त? रुसको। रुसको उत्तरी भाग भनेको के हो त? साइबेरिया हो। अर्को प्रश्न रहेको छ, अलकनन्दा नदी र भागीरथी नदीको सङ्गम स्थलमा अवस्थित स्थानलाई के भनिन्छ? यसका अप्सन छन् बर्दिनाथ, देवप्रयाग, रुद्रप्रयाग, ऋषिकेश। अलकनन्दा नदी र भागीरथी नदीको सङ्गम स्थल। यसको सही उत्तर हुन्छ, यहाँ मेला पनि लागेको थियो, देवप्रयाग। अप्सन नम्बर बी रहेको छ। हेर्नुहोस्, देवप्रयाग रहेको छ। अर्को प्रश्नतर्फ जाउँ। तलका भनाई मनन गरी सही उत्तर छनौट गर्नुहोस्। भिक्टोरिया ताल अफ्रिका महादेशमा अवस्थित छ। सुएज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्दछ। नाइल नदी भूमध्य सागरमा विलय हुन्छ। भिक्टोरिया ताल अफ्रिका महादेशमा पर्दछ। सुएज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्दछ। नाइल नदी भूमध्य सागरमा विलय हुन्छ। के हुन्छ यसको अप्सनहरू हेर्नुहोस् त, एकछिन मनन गर्नुहोस् सोचेर।
भिक्टोरिया ताल अफ्रिका महादेशमा पर्दछ, गलत रहेको छ। सुएज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्दछ, ठिक छ यो। नाइल नदी भूमध्य सागरमा नै मिसिन्छ, त्यही भएर 1 नम्बर गलत भयो भने 2 र 3 चाहिँ यसका के हुन् त? सही हुन्। सुएज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्दछ, सही छ। नाइल नदी भूमध्य सागरमा नै मिसिन्छ, यो पनि सही छ। अर्को प्रश्न छ, नासुलाई सोधेको छ 2080 सालमा, तलका मध्ये अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? अफ्रिका महादेशको सबैभन्दा सानो भनेको छ, भूपरिवेष्टित भनेको छ, त्यो मध्ये पनि गुयाना, टोगो, जिबुटी र इस्वातिनी भनेको छ। इस्वातिनी भनेको छ यसमा पनि गुयाना, टोगो, जिबुटी र इस्वातिनी रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, इस्वातिनी नै यो अफ्रिका महादेशको भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा सानो राष्ट्र हो। कुन जोडा गलत छ भनेको छ? माउन्ट हाकाकाबो राजी रहेको छ म्यानमार, यो जोडा ठिक छ कि छैन? माउन्ट हर्मन रहेको छ इजरायल, माउन्ट किनाबालु रहेको छ साउथ अफ्रिकाको र माउन्ट एपिओ रहेको छ फिलिपिन्सको। यो मध्ये कुन जोडा गलत हो त? यसको सही उत्तर हुन्छ माउन्ट किनाबालु रहेको छ, यो जोडा गलत हो, साउथ अफ्रिका होइन। यो कहाँ पर्दछ त? तल हेर्नुहोला, Mount Kinabalu is the highest mountain in Malaysia रहेको छ। यो माउन्टेन भनेको मलेसियाको चाहिँ अवस्थित एउटा हिमाल हो। माउन्ट किनाबालु भनेको मलेसियामा पर्ने हिमाल भएकाले चाहिँ यो अप्सन नम्बर सी को जोडा के छ त? गलत छ। भूपरिवेष्टित देश र तिनीहरू सम्बन्धी महादेश जोडा मिलाउनुहोस् भनेको छ। भूपरिवेष्टित देश र ती सम्बन्धित मङ्गोलिया, बेलारुस, बोलिभिया र इथोपिया रहेका छन् त। अब मङ्गोलिया हामी सबैलाई थाहा छ, मङ्गोलिया एसियामा पर्दछ, इथोपिया अफ्रिका महादेशमा पर्दछ, जसलाई कफीको घर पनि भनिन्छ। कफीको घर किन भनिएको भनेदेखि चाहिँ कफीको घर भन्नाको कारण भनेको कफीको उत्पादन सुरु भनेको इथोपिया भन्ने देशबाट भएको थियो। यसमा चाहिँ एउटा अप्सन गलत रहेको छ। बेलारुस भनेको नर्थ अमेरिकाको ठाउँमा तपाईँहरू यसमा युरोप राख्नुहोला। बेलारुस युरोपमा पर्ने चाहिँ एउटा देश हो। अर्को बोबिया रहेको छ, यो साउथ अफ्रिकामा पर्दछ। यो बोलोभिया हो, यल छुटेछ यहाँनिर। बोलोभिया भनेको साउथ अमेरिकामा पर्ने देश हो। यसरी हेर्दा मङ्गोलिया एसियामा पर्यो, बेलारुस युरोपमा पर्यो, बोलोभिया साउथ अमेरिकामा पर्यो र इथोपिया कहाँ पर्यो त? अफ्रिका महादेशमा पर्यो। निम्नमध्ये सबैभन्दा उत्तम विकल्प छनौट गर्नुहोस् भनेको छ। नासु 2080मै सोधेको हो यो पनि। क्याप्टन कुकले अस्ट्रेलिया पत्ता लगाएका थिए। माउन्ट एकान्कागुवा दक्षिण अमेरिकामा पर्दछ। यीमध्ये दुवै सही छन्। अस्ट्रेलिया क्याप्टन कुकले नै पत्ता लगाएका हुन् र माउन्ट एकान्कागुवा कहाँ पर्दछ त? दक्षिण अमेरिकामै पर्दछ, यो अर्जेन्टिना देशमा पर्दछ। अर्को रहेको छ प्रश्न, सहारा मरुभूमि कहाँ पर्दछ? सहारा मरुभूमि कहाँ पर्दछ? माथि हेरिसकेको यो अफ्रिका महादेशमा पर्दछ। अफ्रिका महादेशमा सहारा मरुभूमि। अन्तर्राष्ट्रिय तिथि रेखा कति देशान्तरमा हुन्छ? यो प्रश्न उत्तर तपाईँका लागि, तपाईँलाई जे थाहा छ त्यही भन्नुहोला। म तपाईँलाई गलत उत्तर भनेको भएपछि चाहिँ तपाईँलाई रिप्लाई दिनेछु। गलत उत्तर होस् कि ठिक होस्, म तपाईँलाई ठिक छ भने ठिक भनिदिनेछु। अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्रीमा चाहिँ छ त? 23.5 हो कि 90 डिग्री हो कि 66.5 हो कि 180 डिग्रीमा पर्दछ त? हेर्नुहोस् त, यो देशान्तर भनेको छ। देशान्तर रेखा भनेको यस्तो ठाडो रेखा हो। यो पृथ्वी हो भने यसको चाहिँ ठाडो यसरी खिचिएको रेखाहरू चाहिँ देशान्तर रेखा हुन्। अर्को प्रश्न हेरौँ, बेरिङ जलसन्धिले कुन दुई महासागरलाई जोड्दछ? बेरिङ जलसन्धि रहेको छ। यहाँनिर अप्सनहरू गलत रहेका छन्, यो अप्सन होइन। बेरिङ जलसन्धिले चाहिँ दुईवटा महासागरलाई चाहिँ जोड्दछ, प्रशान्त र आर्कटिक महासागरलाई। प्रशान्त महासागर यहाँनिर छ भनेदेखि चाहिँ आर्कटिक भनेको चाहिँ माथिको हो, सुमेरु महासागर। यसरी कुन महासागरलाई भनेपछि त प्रशान्त महासागर र माथिको के हो त सुमेरु महासागरलाई जोड्दछ। तर कुन महादेशलाई भनेदेखि के हो त, यहाँ एसिया महादेश छ भनेदेखि यहाँ अमेरिका महादेश, उत्तर अमेरिका, सरी उत्तर अमेरिका महादेशलाई चाहिँ बेरिङले चाहिँ जोड्दछ भने माथिको सुमेरु र तलको के त प्रशान्तलाई चाहिँ जोड्दछ। माथिको सुमेरु र तलको प्रशान्त महासागरलाई चाहिँ यसरी बेरिङ जलसन्धिले जोड्दछ। अर्को प्रश्नतर्फ जाउँ। विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो रहेको छ? मौना लोआ भोल्कानो रहेको छ, आइसल्यान्ड कटेला भोल्कानो रहेको छ, होकिडो जापान माउन्ट युसु रहेको छ। भानुटु कवाई रहेको छ। सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी हो मौना लुवा रहेको छ। मौना लुवा अप्सन नम्बर ए रहेको छ। सबैभन्दा ठुलो के हो त? यो ज्वालामुखी हो सक्रिय मध्ये। कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ त? हेर्नुहोस् त, यसको सही उत्तर हो मेडिटेरियन सागर। मेडिटेरियन सागर यसरी बिचमा छ भनेदेखि चाहिँ यसरी युरोप भयो, अफ्रिका भयो, यसरी एसिया भयो, यसरी तीनवटा चाहिँ के त महादेशलाई चाहिँ एउटै सागरले चाहिँ यसरी छोएको छ। अर्को प्रश्नतर्फ जाउँ। संसारको सबैभन्दा पुरानो देश कुन हो? विश्वको सबभन्दा पुरानो देश भनेर कुन देशलाई चिनिन्छ त? यो बागमती पाँचौँमा 2081 सालमा सोधेको प्रश्न हो। सबैभन्दा पुरानो देश भनेर कुन देशलाई चिनिन्छ? अवश्य पनि सोचिसक्नुभयो होला। सबैभन्दा पुरानो देश भनेर इजिप्टलाई चाहिँ चिनिन्छ। यसको सही उत्तर के हो त? इजिप्ट रहेको छ। अर्को प्रश्नतर्फ जाउँ। संसारको सबैभन्दा पुरानो देश त्यही आयो। अर्को प्रश्न छ, क्षेत्रफलका आधारमा एसियाका 5 ठुला राष्ट्रको क्रम कुन सही छ त? एसियाका भनेको छ यहाँनिर, नझुक्किनु होला। 5वटा ठुला देशहरू क्षेत्रफलका आधारमा भनेको छ। चीन, भारत, साउदी अरब, मङ्गोलिया रहेछ। सबैभन्दा ठुलो चीन, त्योभन्दा पछि भारत, साउदी अरब र मङ्गोलिया। अब यहाँनिर क्षेत्रफलका आधारमा त रुस पनि हुनुपर्ने हो, खास रुस पनि एसियामा पर्छ भन्ने होला, तर रुसको धेरै भाग भनेको चाहिँ युरोपमा पर्छ र थोरै भाग मात्र एसियामा परेकाले त्यो दुई महादेशमा पर्ने कारण चाहिँ एसियामा थोरै भाग छ, त्यही कारण चाहिँ रुस यसभित्र परेन। रुसलाई चाहिँ खास गरी युरोप महादेशको देश भनिन्छ। एसियाली राजमार्ग कुन देशबाट सुरु हुन्छ? अर्को प्रश्न रहेको छ। पाकिस्तान, इरान, नेपाल र भारत। यसको पनि उत्तर लेख्नुहोस् त। एसियाली राजमार्ग कुन देशबाट चाहिँ सुरु हुन्छ? यसको सही उत्तर हो इरान। इरानबाट एसियाली राजमार्ग सुरु भएको छ। आजलाई यति नै। अब भोलि हामीले चाहिँ नेपालको भूगोलबाट 100 प्रश्नको भिडियो ल्याउनेछौँ साथीहरू। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस् र कुन तरिकाबाट चाहिँ राख्दा ठिक होला। यदि क्वेसनसँगै मात्र उत्तर राख्दाखेरि जस्तै एसियाली राजमार्ग कुन देशबाट सुरु हुन्छ भनेको छ भने यसको उत्तर हुन्छ इरान। यसरी जाने कि अप्सनहरू नभन्ने कि डाइरेक्ट उत्तर मात्र भन्ने कि तपाईहरूलाई सोच्न दिने कि 5 सेकेन्ड टाइममा राखेर त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् तपाईँहरू। त्यही अनुसार म अर्को नयाँ भिडियो ल्याउनेछु। आजलाई यति नै।